पुरा देश अहिले सुशासनको महाअभियानमा छ। अघिल्लो महिनाको जेनजी आन्दोलनले राजनीतिक नक्सामा उलटफेर गरेपछि राज्यका सबै तह र तब्कामा कुशासनको अन्त्य हुने र सुशासन स्थापना हुने स्वाभाविक आशा पलाएको छ। तर सुशासनको यो चर्को नाराको आवाज नेपाली खेलकुदसम्म अझै पनि पुग्न सकेको छैन। कुशासनको रोगले नेपालमा खेलकुद सबभन्दा बढी ग्रसित छ, त्यसमा पनि फुटबल अझ अग्रपंक्तिमा छ। हालै मात्र एसियन कप फुटसल छनौट प्रतियोगिता नखेले बापत एन्फाले 14 लाख रुपियाँ भन्दा बढी जरिवाना तिरिसकेको छ। फेरि जनवरीमा साफ फुटसल च्याम्पियनसिप हुँदैछ। पछिल्लो समय एन्फाले देखाउँदै आएको रवैयाका कारण नेपाली फुटसल जमात अझै पनि साफ च्याम्पियनसिप खेल्न पाउनेमा विश्वस्त छैन। आज हामी खेलाडी टक्समा यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटसल टोलीका पूर्व मुख्य प्रशिक्षक गौरव बस्नेत।
Welcome to Brand House Store, Nepal's #1 branded store.
स्वागत छ गौरव।
धन्यवाद।
तपाईँ यो फुटसलको पहिला नेपाली राष्ट्रिय टोलीको हेड कोच होइन, असिस्टेन्ट कोच भएर पनि काम गर्नुभयो, लामो समय फुटसलमा काम गर्नुभयो। अहिले पनि टिप्टो स्पोर्ट्स एकाडेमी भनेर, टिप्टो स्पोर्ट्स हब भनेर धेरै ठुलो काम गरिरहनु भएको छ फुटसलमा, फुटबलमा। अनि तपाईँले फेसबुकमा एउटा स्टेटस लेख्नुभयो कि यो साफ फुटसल च्याम्पियनसिपमा पनि खेल्न नपाउने हो कि भन्नुभयो होइन, यसमा पार्टिसिपेसन कन्फर्म गर भन्नुभयो।
हजुर, हजुर, हजुर।
त्यो त खेलिहाल्छ नि, तपाईँ किन यस्तो धेरै सशङ्कित हुनुभएको?
होइन दाइ, यस्तो छ, अब धेरै वर्ष चाहिँ 2017मा हामीले लाइसेन्स गरिसकेपछि 19मा चाहिँ असिस्टेन्ट कोच भएर काम गर्न मौका पाइयो। साथसाथै 21 र 24मा पनि हेड कोचको रूपमा काम गरेँ र अहिले प्लेयरहरूको डेभलपमेन्ट चाहिँ बिस्तारै बिस्तारै भइरहेको थियो। पहिलाको रिजल्ट र अहिले 2024मा हेर्दाखेरि रिजल्ट चाहिँ एकदम प्रोग्रेसिभ थियो। केटाहरूले पनि खेल्नलाई चाहिँ अब उनीहरूको गेम प्लेइङ स्टाइलहरूदेखि लिएर फर्मेसनहरूदेखि लिएर एभ्रिथिङहरू चाहिँ उनीहरूले अब अपोनेन्ट टिमको हेरेर हुन्छ कि अनि अरूहरूको गेम हेरेर हुन्छ कि विभिन्न अब आइडियाहरू पनि गेन गरिरहेको थियो र एउटा राम्रो पिक लिइसकेको थियो नेपाली फुटसलले। तर जुन ठाउँले हाम्रो प्लेयरहरूलाई, नेपाली प्लेयरहरूलाई चाहिँ, फुटसलको प्लेयरहरूलाई चाहिँ एउटा कन्फिडेन्स लेभल बिल्डअप गराइसकेको थियो, त्यो बिल्डअप यसपालिको गेममा चाहिँ नगरेर पार्टिसिपेट नभए भएर चाहिँ, यो एसियन क्वालिफाइङमा पार्टिसिपेट नभए भएर चाहिँ त्यो कन्फिडेन्स लेभल अलिकति डाउन भयो हो कि जस्तो फिल चाहिँ मलाई भइरहेको थियो। र इभन म कोचको हिसाबले पनि मलाई पनि कन्फिडेन्स लेभल अलिक कम भएको जस्तो फिल भयो।
खेल्न खेलाउनै पाइँदैन भने के गर्ने यो पेसामा?
हो, त्यही त नि। अनि प्लेयरको भविष्य अब कता जान्छ कि भन्ने चाहिँ एउटा चिन्ता हो क्या। अब जस्तै वर्ल्डमा फुटसल भनेको चाहिँ अहिले एकदम ऱ्यापिडली ग्रोइङ भइरहेछ, हरेक राष्ट्रले खेलिरहेछ र फुटसलले फुटबललाई सपोर्ट पनि गरिरहेछ। उदाहरणको लागि हाम्रोमा अब मणि लामा, अमित लामा, सुमित श्रेष्ठहरू जस्तो प्योर फुटसलबाटै गएको प्लेयरहरू हो नि त, र अहिले नेसनल टिममा पनि राम्रो पर्फर्म गरिरहेछ। त्यस्ता प्लेयर अब आगामी दिनहरूमा ननिक्लिने हो कि भन्ने पनि शङ्का एउटा थियो, किनभने हजुर
यो सबै थोक त हो, तर साफ च्याम्पियनसिप त खेल्छ होला नि त, तपाईँ किन सशङ्कित हुनु? तपाईँलाई विश्वास छैन एन्फाले पार्टिसिपेट गर्छ भन्नेमा?
होइन, विश्वास त छ, तर कस्तो भयो भने यो अगुल्टोले हानेको कुकुरलाई बिजुली चम्किँदा नि डराउँछ भने जस्तो चाहिँ हजुरलाई अस्ति पार्टिसिपेन्टको लागि कन्फर्मेसन पठाइसकेपछि पनि यहाँ कस्तो भने के कारणले त्यो त्यहाँबाट हात झिकियो, गेमबाट फिर्ता आइयो, त्यो चाहिँ मलाई थाहा भएन। त्यो टेक्निकल कुरा हुन्छ कि अफिसियल कुरा एन्फालाई पनि थाहा होला, तर लिनुपर्ने कुरा थियो, लिएन। र अहिले चाहिँ मैले त्यो शङ्का गरेको भन्दा पनि अहिलेदेखि नै प्रिपेयर हुनुहोस् है। किन प्रिपेयर हुनुहोस् भनेको भने हाम्रो प्लेयरहरूले 4 वर्ष भयो लिग नभएको, एउटा पोखरामा भएको थियो, त्यसपछि हामी एउटा इन्टरनेसनल म्याच खेल्न गयौँ, अहिलेसम्म कुनै पनि फ्रेन्डली म्याच भएको छैन र फुटसल प्लेयर कहाँ छन् भन्ने पनि थाहा छैन र उनीहरूले के गरिरहेछ भन्ने पनि थाहा छैन। अब जति पनि यो अहिले लोकल टुर्नामेन्टहरू भएको छ त्यसले फुटसल त नहुनु, त्यो मिनी फुटबल हो, तर त्यसले नै धानिरहेछ प्लेयरहरूलाई पनि, र त्यतिको लेभलले चाहिँ इन्टरनेसनल म्याच खेल्न सकिन्न। र अर्को कुरा इन्डिया, पाकिस्तान, बङ्गलादेशहरू अहिले जुन फुटसलमा गएको छ पार्टिसिपेट हुनलाई एसियन क्वालिफाइङमा, अब उनीहरूको लेभल कस्तो भने रेगुलर ट्रेनिङ प्लस अहिले कन्फिडेन्स बिल्डअप पनि भइरहेको हुन्छ, धेरै स्किल पनि सिक्यो होला र गुड कोचेसहरू पनि छ उनीहरूसँग। त्यो हिसाबले साफ गेम अब जनवरीमा हुन्छ भन्ने कुरा त भएको थियो। त्यसलाई मिट गर्नलाई चाहिँ अग्रिम हामीले अब 1-1.5 महिनादेखि नै हामीले ट्रेनिङ सुरु गरेनौँ भने त गाह्रो हुन्छ।
तपाईँले चाहिँ यो घचघचाउनु भएको,
हजुर, घचघचाएको मात्रै हो।
तपाईँलाई के लाग्छ? तपाईँ जस्तो भनौँ एसियन क्वालिफायरमा, एसियन फुटसल च्याम्पियनसिपको क्वालिफायरमा नेपालले पार्टिसिपेट गरेन, त्यसले गर्दाखेरि सिङ्गो नेपालको फुटसल फ्यामिली भनौँ न, सिङ्गो Nepali futsal family, even football family पनि एकदम निराश भयो।
हजुर हजुर,
तपाईँलाई के लाग्छ, कहाँनिर चाहिँ त्यो मिस्टेक भयो होला, समस्या भयो होला, what went रङ त्यो पार्टिसिपेसन नगर्नुमा जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ अब एक त अहिले आउनु भएको अहिले फुटसल कमिटीमा अलिकति उहाँहरूलाई थाहा भएन कि कसरी म्यानेजमेन्टमा कमी भयो कि जस्तो लाग्छ। किनभने हामीहरूलाई अगाडि नै इन्फर्म गरे हुन्छ कि तिमीहरू भाग लिन्छ कि लिँदैन, बजेट पठा, यसरी के केमा चाहिन्छ बजेट भनेर यसरी एक वर्ष अगाडि नै हामीले बजेटिङहरू गर्नुपर्छ। त्यो कुरामा चाहिँ पार्टिसिपेन्ट आउँछु भनेर चाहिँ भन्नुभयो होला, तर बजेटको कुरामा उहाँहरू प्रिपेयर हुनु भएन मलाई लाग्छ है। त्यो हो कि होइन त्यो चाहिँ थाहा भएन। त्यसकै कारणले लास्टमा एन्फासँग बजेट नभएको कारणले नै यो फिर्ता लिएको जस्तो चाहिँ लाग्छ मलाई।
अब बजेटका कुरा छन् होइन, एन्फा लामो समयदेखि भनिरहेको छ हामी आर्थिक सङ्कटमा छौँ भन्छ, खेलाडीका लागि खेलका लागि कुरा गर्नुपर्दा होइन, फुटबलकै लिग नभएको कति भइसक्यो, फुटसलको लिग त 4 वर्ष भइसक्यो नभएको, एउटा प्रपर स्ट्रक्चर पनि छैन। तर त्यो परिस्थितिमा नखेले बापत 14 लाख रुपियाँभन्दा बढी 10,000 US dollars जरिवाना तिर्यो, त्यो एकातिर छ।
हजुर हजुर,
सँगसँगै अब यही फुटसल च्याम्पियनसिपको नेक्स्ट एडिसनमा पनि पार्टिसिपेट गर्न नपाउने भनेको छ। यो चाहिँ नेपाली फुटसलका लागि, नेपाली फुटबलका लागि कतिको सेटब्याक हो यो?
अघि नै हजुरले भन्नुभयो नि किन स्ट्याटस लेख्नुभयो, चिन्ता भएर हो कि भन्ने, यही हो चिन्ता भनेर दाइ। किनभने 14 लाख बराबर लगभग हामीलाई 20-25 लाखले त हामी इन्टरनेसनल गेम एक महिना ट्रेनिङ गरेर खाना बस्न एएफसीले दिन्छ बाहिर, एउटा प्लेन फेयर र यहाँ बसेको ट्रेनिङ, एन्फामा हामीसँग एकोमोडेसन पनि छ, फुड पनि छ र एउटा नर्मल ग्राउन्ड या एन्फाकै ग्राउन्डमा टर्फमा प्र्याक्टिस गरेर नै हामी जान सक्छौँ। 20-25 लाखमा लगभग सकिन्थ्यो होला। तर उहाँहरूलाई कस्तो छ भने अलि हेलचेक्राइ गरे हो कि भन्ने जस्तो चाहिँ फिल भयो। कस्तो गएन भने फाइन लाग्छ भन्ने कुरा पनि थाहा छैन कि के हो, थाहा भएन। त्यो चाहिँ एउटा पार्टिसिपेन्ट जनाइसकेपछि आउँछु भनिसकेपछि यो हाम्रो नेपाली क्लब भन्ठाने जस्तो लाग्यो कि।
पहिला पनि एकचोटि चाहिँ के अरे अन्डर 23 कुनै एउटा टुर्नामेन्टमा यसै गरी पार्टिसिपेसन टाइममा चाहिँ त्यो करस्पोन्ड नगरेका कारण छुटेको, अहिले पनि छुटेको। भन्दा एन्फामा तपाईँले पनि काम गर्नुभयो कोचको रूपमा, एन्फामा त्यति क्षमता भएको, त्यति एउटा करस्पोन्ड गर्न सक्ने मान्छे पनि रहन्छन् है?
हुनुहुन्छ होला सायद, तर फुटसललाई चाहिँ नेपालमा अलिक इग्नोरै गरिन्छ। किनभने फुटसलको भ्यालुज, फुटसलले खेलाडी उत्पादन गर्नमा कति महत्त्वपूर्ण छ भनेर चाहिँ लगभग अहिले नेतृत्वमा बस्ने मान्छेहरूलाई चाहिँ त्यति थाहा छैन जस्तो लाग्छ।
फुटबलको बारेमै थाहा नहुने, फुटसलको बारेमै थाहा नहुने त्यस्तो मान्छे नेतृत्वमा छ है नेपालको फुटबलमा,
होइन, सायद फुटबलको बारेमा थाहा छ होला, धेरै जस्तो मान्छेहरू चाहिँ फुटबलबाटै आउनु भएको छ। फुटसल नेपालमा भर्खर भर्खर भित्रिएको पनि हो र फुटसलले प्लेयर डेभलपमेन्टमा कस्तो असर गर्छ, त्यसले कतिको प्लेयरहरूको वृद्धि विकास गर्छ भन्ने कुरामा चाहिँ उहाँहरूलाई अलिकति नलेज नभएको जस्तो कुरा फिल गरेको छ।
नलेज भयो। तपाईँले यो जुन एएफसी च्याम्पियनसिपमा को क्वालिफायर नखेल्ने भन्ने कुरा कहाँबाट थाहा पाउनुभयो, कसले भन्यो, फर्स्ट टाइम कहाँ सुन्नुभयो र त्यो बेलाको तपाईँको इमिडिएट रिएक्सन हुन्छ नि त्यो कस्तो थियो, एकचोटि सम्झिनुहोस् न।
हजुर हजुर, होइन यस्तो थियो, मैले चाहिँ सुरुमा 3 वर्ष हेरिसकेपछि, दुईचोटि हेड कोच हेरिसकेपछि चाहिँ कस्तो फिल आयो भने अलिकति म्यानेजमेन्ट लेभलले या नेतृत्व लेभलले फुटसललाई चाहिँ इग्नोरै गरेको। त्यो इग्नोर गरेपछि जुन ठाउँमा इग्नोर हुन्छ त्यो ठाउँमा सम्मान नपाएपछि त निक्लिनु नै बेटर भनेर हामी बाहिर निक्लेको नै हो। अनि यहाँ कस्तो हुन्छ भने सामाजिक सञ्जालहरूमा चाहिँ धेरै न्युजहरू पनि आयो, यो फुटसल ब्यान भयो, $10,000 के अरे चार्ज पनि लाग्यो, फाइन लाग्यो। त्यसपछि नेक्स्ट इयर ओके ल ठिक छ, यसपालिको लागि 10,000 फाइन लाग्यो, केही छैन, तर हामी नेक्स्ट टाइम त जान सक्छौँ नि त, प्रिपेयर भएर बस्न सक्छौँ। यो फाइनले गर्दाखेरि नेतृत्व लेभलको कमी कमजोरीलाई चाहिँ उहाँहरूले सुधार्नुहुन्छ र अर्को पालि जाउँला भन्ने पनि हुन्थ्यो। मै जानुपर्छ भन्ने पनि छैन, मेरो ठाउँमा अर्को कोच आउनुहुन्थ्यो होला, अहिले खेल्ने नेपालको टिम जान्थ्यो, अर्को प्लेयरहरूले चान्स पाउँथ्यो, यङ ट्यालेन्टहरू कति एट्र्याक्टिभ छ फुटसलमा, तिनीहरू जान सक्थ्यो होइन।
नेपालको टिम जान्थ्यो।
अनि फ्यानहरूलाई नि अब बल्ल बल्ल फुटसलमा अलिकति इभन एकाडेमीमा भएको हिसाबले प्यारेन्ट्सहरू पनि अलिकति एक्साइटेड हुनुहुन्थ्यो क्या, किनभने ओ फुटसल खेलाइरहेछ मेरो बच्चाले, वर्ल्ड कप आइरहेछ, क्वालिफाइङमा जान हेर्न पाइन्छ नेपालको जे भने गेम भन्ने एउटा एक्साइटमेन्ट हुन्छ नि त, त्यो थियो। तर सामाजिक सञ्जालमा आइसकेपछि $10,000 not big deal क्या त्यो चाहिँ। तर नेक्स्ट इयर अब हाम्रो त यसै 2 वर्ष
what was your त्यो फर्स्ट रिएक्सन के?
मलाई रिस उठेको थियो, मैले लेखेँ पनि एउटा स्ट्याटस, रिस उठ्यो पनि, मैले गाली पनि गरेँ। कस्तो भने नेक्स्ट इयर पनि छैन क्या दाइ। अब एउटा प्लेयरले दिन रात मेहनत गरेर एउटा ठाउँमा पुग्छु भनेर प्लेयरले त नेसनल टिममा जान्छु भन्ने सपना हुन्छ नि त, तर दिनरात मेहनत गर्थ्यो, 2 वर्ष लगाउँथ्यो, एउटा पनि गेम हुन्थेन नेपालमा, लिग हुन्थेन फुटसलको, कुनै A division B division C डिभिजनको cycle छैन, एउटा म्यानेजमेन्ट बनाएर गएको छैन, खालि क्यालेन्डरमा मात्रै राखेको छ, तर क्यालेन्डरमा भएको एउटा नि गेम भएन।
क्यालेन्डर चाहिँ गर्नका लागि होइन, नगर्नका लागि।
त्यस्तै त्यस्तै देख्यो दाइ। अनि कस्तो भयो भने प्लेयरको भविष्य देखेँ क्या। अब म त दुईचोटि भइसकेँ मान्छे, ओके एउटा पोर्टफोलियोमा बनाइसकेँ, ठिक छ, मैले अनुभव लिइसकेँ होइन, केही गर्न सक्थेँ जस्तो लाग्थ्यो, तर लास्टमा इन्डिङमा 1 पोइन्ट ल्याएर केही पनि धेरै खुसी नभए पनि अलिकति खुसी हुने बाटो चाहिँ ममा भयो। तर आउने जेनेरेसनलाई, आउने को बच्चाहरूलाई चाहिँ, प्लेयरहरूलाई चाहिँ उनीहरू त 4 वर्ष ब्याक भयो क्या, एउटा एरा नै सिद्धियो क्या उनीहरूको, फुटसल खेल्छु नेसनल टिममा जान्छु भन्ने एरा नै सिद्धियो कि।
त्यसपछि तपाईँको यो फुटसलको नेसनल प्लेयरहरू अथवा नेसनल टिमको डोर नक गरिरहेको प्लेयरहरूसँग यो विषयमा केही कुराकानी भयो? फर्मल इन्फर्मल के भन्नुहुन्छ उहाँहरू?
धेरैसँग कुरा भएको थियो, धेरैले फोन पनि गर्नुभयो, सिद्धाइदियो दाइ, बोल्नु पर्यो, बोल्न पर्यो, जानु पर्यो, आन्दोलनमा जानु पर्यो, एन्फामा कराउनु जानु पर्यो भन्ने जस्तो धेरै कुराहरू पनि आइरहेको हुन्थ्यो। तर मलाई लाग्छ अब यो अहिलेको जेन्जीकोमा त्यो देखेर यङ प्लेयरहरू पनि जेन्जी नै हो, अब उनीहरूले त्यो मलाई चाहिँ फेरि एन्फा भनेको हाम्रो मन्दिर हो कि, मेरो लागि चाहिँ मन्दिर हो, किनभने नेपालमा एउटा फुटबल संस्था एउटा मात्रै छ, एउटा फिल्ड छ, एउटा भवन छ, त्यो पनि बल्ल बल्ल गणेश दाइलीको पालामा बनेको त्यो बनाएको छ। त्यसमा अहिले धेरै बच्चाहरू र प्लेयरहरू निक्लिएको छ, आफ्नो नाम राखेको छ, देशको नाम राखेको छ। भोलि गएर त्यहाँ गएर आवेशमा आएर तोडफोड गर्ने, आगजनी गर्ने भने त्यो नराम्रो, हामीलाई जस्तो पुरै फुटबल फ्यानहरूदेखि सबैलाई नराम्रै हुन्छ कि। अब मैले धेरैलाई सम्झाएँ भने त्यस्तो गर्नुहुन्न, हामी वार्ताबाटै जानुपर्छ, यो गलत काम हो, हामीले कुरा गरौँ, कुरा गरेर जानुपर्छ भन्ने कुरा भयो। त्यस्तै त्यसमा दसैँ तिहार आयो, अब हामी चाहिँ बिस्तारै नेतृत्व लेभलसम्म या फुटसल कमिटीसँग चाहिँ यो कुरामा वार्ता गर्छौँ हामी,
यो कुरालाई जोरदार रूपमा लिएर तपाईँहरू जानु।
जोरदार रूपमै जान्छौँ हामी।
तपाईँको जुन त्यो स्टेटस आयो त्यसपछि एक खालको माहौल परिवर्तन भयो जस्तो लाग्यो।
हजुर
एन्फाले पनि बेलैमा थाहा पायो, ए साफ च्याम्पियनसिप हुँदैछ है भन्ने कुरा एन्फाले पनि थाहा पाइसक्यो।
हजुर
अब यसो परिस्थिति हेर्दा सायद साफ च्याम्पियनसिपमा नेपालको सहभागिता होला होइन, होला।
हजुर।
अब त्यो सहभागिताका लागि के के गर्नुपर्छ त अहिलेबाट?
यस्तो छ, मैले अघि नै भनेको है, कस्तो छ भने अहिले साफमा खेल्ने भुटान बाहेक पाकिस्तान, मालदिप्स, इन्डिया नै भयो। धेरै राष्ट्रहरू साफमा खेल्ने राष्ट्रहरू चाहिँ प्रिपेयर भएर अहिले उनीहरू एसियन क्वालिफाइङ पनि खेलिरहेछ, उनीहरूको ट्रेनिङ पनि त्यही अनुसार होला र एउटा म्याच एक्सपिरियन्सहरू र फ्रेन्डली म्याचहरूले गर्दा उनीहरू अलिकति इन्डुरेन्स लेभलदेखि लिएर टेक्निकल ट्याक्टिकल रूपमा राम्रै छ। त्यो भन्दामा हामी नराम्रो होइन कि हामी पनि 2 वर्ष अगाडि वर्ल्ड कपसम्म पुगेको टिमहरूसँग फुटसलमा खेलेर टक्कर दिएर नै आएको हो। जस्तै अहिलेको रिसेन्टली गेममा इन्डियाले पनि 10 खाएको छ, अहिले पाकिस्तानी गेम हुन बाँकी छ, 18 अक्टोबरमा छ क्यारे। अनि यो बङ्गलादेशहरू पनि 7-3 यस्तो भइरहेछ होइन। गेमहरू मैले रिसर्च गरिरहेको छु, हेरिरहेको छु। तर त्यो हिसाबले कस्तो भने 1.5 महिनादेखि या चाहिँ चाहिन्छ हाम्रो, किनभने प्लेयर तयार थोरैमा पनि किनभने त्यो इन्डुरेन्स लेभल केटाहरूको पुग्दैन अहिले।
तयारी टिमलाई एउटा कुरा छ नि गौरवजी, जस्तो यहाँ तपाईँको काठमाडौँ उपत्यकाको मात्र कुरा गर्ने हो भने पनि हामी देशव्यापी नजाउँ, बाहिर जिल्लाहरूमा अलिक कम होला।
हजुर
काठमाडौँ उपत्यकाभित्र त टोलै पछि फुटसलहरू छ होइन, कतिपय टोलमा त एउटै टोलमा त्यो यताको फुटसलको हल्लाले अर्को फुटसलमा डिस्टर्ब गर्ने खालको सम्म त्यति धेरै छ, छ्यास छ्यास्ती नै छ। यसलाई राम्ररी व्यवस्थापन गर्न नसकेर पनि तपाईँले भन्नुभयो जस्तो जब इन्टरनेसनल टुर्नामेन्ट खेल्नुपर्ने बेला आउँछ, जब उ गर्नुपर्ने बेला आउँछ, अनि चाहिँ लामो तयारी गर्नुपर्ने भएको हो।
हजुर
यसलाई यसको व्यवस्थापन कमजोर भएको हो पक्ष,
हो दाइ, कस्तो भने जति पनि नेपालमा फुटसल खोलेको छ, हामी फुटसल भन्छौँ तर त्यसलाई मैले फुटसल मान्दिनँ, त्यो चाहिँ आर्टिफिसियल टर्फ हो। त्यसमा चाहिँ 5 ए साइड भने mini football, 7 a side mini football, अब स्मल साइड गेम भन्छौँ। पोस्ट फुटसलको राखे पनि तर त्यो चाहिँ फुटसल होइन, इन्टरनेसनलको हिसाबले हजुरलाई सर्फेस छुट्टै हुन्छ, लगाउने जुत्ता फरक हुन्छ र त्यसको स्पिड अफ बलको स्पिड हुन्छ नि, क्यालकुलेसन गर्न गाह्रो हुन्छ यहाँ खेल्ने, टर्फमा खेल्ने र म्याटमा खेल्ने।
त्यो सर्फेसै फुटसलको हुँदैन।
अनि धेरै मान्छेहरू कन्फ्युज भएर हुन्छ कि। अर्को कुरा के हो भएर प्रपर फुटसल इन्फ्रास्ट्रक्चर हामीले बनाउन नसके पनि एउटा पोखरामा छ राम्रो भएको, अहिले एक दुई ठाउँमा यता रोयलहरू यता भक्तपुरतिर नि एक दुई ठाउँमा सानै भए पनि खोलेको छ, एटलिस्ट ट्रेनिङको लागि चाहिँ हुन्छ। तर अब त साफ गेममा कसरी सजिलो हुन्छ प्रिपेरेसन मैले किन लेखेको भने एटलिस्ट 1.5 महिना भयो भने प्लेयर सेलेक्सन गर्नलाई अर्को 5-7 दिन, त्यो त जसलाई टिपेर ल्याएर दिँदैन कोचलाई। त्यसपछि उनीहरूको इन्डुरेन्स लेभल हेर्नु पऱ्यो, टेक्निकल ट्याक्टिकल हेर्नु पऱ्यो। अब जस्तै पुरानो र नयाँ ब्यालेन्स टिम एउटा बनाउनु पऱ्यो, सबै नयाँ लाँदाखेरि नि कन्फ्युज हुन्छ, नर्भस हुन्छ। र एउटा अनुभवी र नयाँ यङ र पुरानो प्लेयरलाई मिक्स गरेर एउटा ब्यालेन्स टिम बनाउन लग्न सकियो भने चाहिँ नेपाल साफ जित्छ।
एउटा कुरा हुन त हामी कहाँ फुटबल नै अहिले त्यति त्यो भनौँ उसमा परेको छैन होइन, प्राथमिकतामा छैन एन्फाको, किनभने ए डिभिजन लिग नै नभएको 3 वर्ष हुन लागिसक्यो, लिगको साइकल नै पुरा भएको छैन 3 वर्षदेखि होइन।
हजुर हजुर
तपाईँको अझ प्रेसिडेन्ट कप हुन बाँकी नै छ, त्यसपछि गएर तपाईँको चाहिँ सी डिभिजन क्वालिफायर हुने बाँकी छ फुटबलको कुरा गर्ने हो भने। अब फुटसल त तपाईँले उसै पनि भनिसक्नुभयो, अझै बढी व्यवस्था गरिएको फुटसलमा 4 वर्ष अगाडि एउटा लिग भयो, समहाउ तपाईँहरूले चाहिँ भनौँ एन्फाले समहाउ चाहिँ टिमहरू एसेम्बल गर्यो, समहाउ छान्यो टिमहरू, 7वटा प्रदेशमा गयो, क्वालिफायर खेलायो, के के गर्यो।
हजुर
एउटा डिभिजन छ, त्यो डिभिजनबाट दुईवटा टिम रेलिगेट पनि भएको छ होइन, त्यो रेलिगेट भएको टिमको लागि डिभिजनै छैन होइन।
हजुर हजुर
फुटसलको आफ्नै पनि संरचना हुनु पर्दैन, एउटा पिरामिड
हुनुपर्छ सर दाइ। अब यसमा चाहिँ मेरो मान्यता कस्तो छ भने एन्फाकै नेतृत्वमा भयो भने फुटसल कमिटी चाहिँ छुट्टै हुनुपर्छ, किनभने फुटसल कमिटी छ तर हाबी चाहिँ फुटबल नै छ क्या।
छ नि अहिले, छैन र? एन्फा छ।
किनभने जे गर्दाखेरि फुटसलमा इभन नेपालमा त कोच हेर्दाखेरि पनि कोच सेलेक्सनदेखि लिएर त्यो टेक्निकल डाइरेक्टरहरूले हेर्ने हो नि त त्यो कुराहरू, सबै कुराहरू कोचहरू सेलेक्सन गर्दा पनि त्यसको सिभी माग्ने, त्यसको अनुभव कस्तो छ, त्यसले के काम गरिरहेछ, त्यसले कसरी के रिजल्टहरू दिइरहेछ भन्ने कुरा भन्दा पनि यहाँ त ठिक छ यो गयो अहिले, अब यसलाई छोडिदिउँ, अब अर्कोलाई लगौँ, उसलाई पनि यसो लगौँ, नेपोटिजम भन्दा पनि पाले पालो दिउँ, जेसुकै होस् रिजल्ट भन्ने जस्तो भयो कि।
नेपोटिजम मैले सुनेको एउटा कुरा, त्यति बेला तपाईँ सायद असिस्टेन्ट कोच वा कोच कुनै न कुनै भूमिकामा नेसनल टिममा हुनुहुन्थ्यो। राष्ट्रिय टोलीमा खेलाडी पनि मेरो भान्जा, मेरो भतिजा, मेरो छिमेकी, मेरो को राख भन्ने खालको आउँथ्यो अरे तपाईँहरूलाई, हो?
अनि दाइ कहिलेकाहीँ आउँथ्यो, तर मैले चाहिँ असिस्टेन्ट हुँदाखेरि हो, तर पछि हेड कोच हुँदाखेरि मैले एक महिना जब हेडको कोचको मैले त्यो नियुक्ति पत्र लिन्थेँ, म बाहिर गएर खेलाएर नआएसम्म मेरो फोन अफ हुन्थ्यो, म फोनै चलाउँदिनँ।
दबाब चाहिँ आउँथ्यो
दबाब त अब कहिलेकाहीँ आइहाल्छ नि त, त्यसमा रिक्वेस्ट हुन्थ्यो, रिक्वेस्ट दबाब भन्दा नि रिक्वेस्ट हुन्थ्यो, हामी मान्थेनौँ, म त मान्थेन
पदाधिकारी। तपाईँले पोलिटिकल्ली मिलाएर बोल्नु पऱ्यो, हामीले भन्दा त दबाब भन्न पाइयो नि त होइन।
पाइयो पाइयो।
जस्तो फुटसल कुनै बेला के भनिन्थ्यो भने स्पेनको टिकिटाका फुटबल जुन जसले 2008देखि 2012सम्म त्यो एउटा संसारमा राज गर्यो नि होइन, त्यसलाई फुटसलले धेरै ठुलो कन्ट्रिब्युट गर्यो।
हजुर हजुर
सानो ग्राउन्डहरूमा खेल्दाखेरि स्किल डेभलपमेन्टदेखि लिएर छोटा पासहरू खेल्ने कुराहरूमा एकदम सपोर्ट गर्छ भन्ने थियो होइन।
हजुर
हाम्रो नेपालमा पनि फुटसलबाट नेसनल टिममा जस्तो अघि तपाईँले नाम लिनुभयो होइन, मणिकुमार लामा, सुमित श्रेष्ठ होइन, त्यसपछि चाहिँ
अमित लामा।
अमित लामाहरू, उहाँहरू चाहिँ नेसनल टिममा पनि एउटा नभई नहुने खेलाडीको रूपमा उहाँहरूले आफ्नो ठाउँ बनाउनु भएको छ। अब यो चाहिँ जुन के अरे फुटसलको सबै खाले गतिविधिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिहरू यसरी अवरुद्ध पारिँदा चाहिँ भोलिको दिनमा फुटबलमा एकदमै ट्यालेन्टेड प्लेयर नेसनल टिमले पाउने चान्स पनि त कम होला नि, के होला?
हजुर, धेरै कम हुन्छ दाइ। कस्तो भने मैले अघि नै भने हजुरलाई, एउटा एरा 4 वर्ष भने एउटा लामो समय हो क्या दाइ। हजुरलाई 20 वर्ष वर्ष 24 वर्ष हुन्छ कि। इभन मेरै कुरा गरेँ हजुरलाई, मैले पहिला पनि भने 3 वर्ष लिग नहुँदाखेरि म फोटोग्राफी लाइनतिर लाग्नु पऱ्यो, खेल्न छोडेर।
खेल्न छोडेर
किनभने ट्रेनिङ मात्रै गरेर के गर्नु, आर्थिक अलिकति पनि निकाल्नु पर्ने हुन्छ आफ्नो गुजाराको लागि, परिवारको लागि। र अनि एउटा बिहान सर्टेन टाइम ट्रेनिङ गर्ला, तर दिउँसभरि के गर्ने, गेम हुँदैन, सधैँ फ्रस्ट्रेसन। त्यही भएर एउटा न एउटा काममा इङ्गेज भइरहेको हुन्छ। म ब्याक भएँ त्यो छुट्टै कुरा हो, तर अरू ब्याक हुनसक्छ कि सक्दैन भन्ने कुरा हो।
कतिजना ब्याक हुने, फेरि सबै ब्याक मात्र भइराख्ने हो भने फुटसल चाहिँ अगाडि कहिले बढ्ने त होइन?
कतिजना ब्याक हुने कुरा हो। हजुर,
अब नेपालको फुटसललाई, डोमेस्टिक फुटसललाई एकदम व्यवस्थित पार्नलाई के के गर्नुपर्छ होला, कस्तो खालको स्ट्रक्चर हुनुपर्छ होला?
अब सबभन्दा पहिला चाहिँ हामीहरूले चाहिँ अब इन्फ्रास्ट्रक्चरलाई अहिले त कन्ट्रोल फन्डिङ पनि घटेको छ के अरे, त्यसमा लगभग भुटानलाई जाने, सार्क कन्ट्रीलाई जाने र नेपालमा आउने बजेट पनि एउटै एउटै जस्तो। भुटानले दुईवटा तिनवटा स्टेडियम बनाइसक्यो फुटबलको, फुटसलको पनि, इन्डियाले बनाइरहेछ। ओके, ल त्यो स्टेडियम नभए पनि एउटा भएकोलाई मेन्टेनेन्स गरेर एउटा साइकल जस्तै एबिसी एउटा डिभिजन साइकल बनाएर अनि त्यसपछि ग्रासरुट लेभलदेखि जस्तै अर्को एउटा मोस्ट इम्पोर्टेन्ट कुरा भने चाहिँ जति पनि एकाडेमी छ, प्रोफेसनल एकाडेमी छ नेपालमा दर्ता गरेर गरेको छ, त्यो एकाडेमीलाई चाहिँ एन्फाले एक ठाउँमा ल्याएर जुन एकाडेमीहरूले चाहिँ आफ्नै खर्चमा ग्रासरुट लेभलहरू सञ्चालन गरिरहेछ, धेरै बच्चाहरूलाई हामीहरूले पनि गरिरहेको छ।
तपाईँहरूले पनि गर्नुभएको छैन किप्टो स्पोर्ट्स हबबाट होइन,
हजुर, धेरै एकाडेमीहरू छ जो प्रोफेसनलले शनिबार मात्रै होइन, मैले शनिबारवालालाई भने होइन, हप्ताको 3 दिन 4 दिन 5 दिन ट्रेनिङ गर्ने एकाडेमीलाई चाहिँ लिएर आएर एन्फामा दर्ता गराएर एउटै ठाउँमा राखेर ल फुटसलको जिम्मा तिमीहरूलाई ग्रासरुट लेभल चाहिँ तिमीले उत्पादन गर्नु पर्यो, त्यो बापत हामीहरूले के हेल्प गर्न सक्छौँ हामी दिन्छौँ, या तिमीहरूलाई हामी अनुगमन चाहिँ गरिरहेको हुन्छौँ, तिमीले रिजल्ट दिन सकेन भने अब तिमीहरूलाई फाइन लगाउने, अब विकल्प खोज्ने अरू कुराहरू हुन्छ।
विकल्प खोज्छौँ।
जबसम्म ग्रासरुट लेभल फुटबलको जस्तै फुटसलमा नि डेभलप हुँदैन। मलाई इभन कस्तो लाग्छ भने नेसनल टिमको केटाहरूलाई, न्यू कमरलाई मैले बेसिक सिकाएर बस्नुपर्छ 10 दिन, किनभने फुटबल खेलिरहेको हुन्छ उनीहरू, सोलले रोल कसरी गर्ने, सोल बढी म्याक्सिमम् युज हुन्छ नि त फुटसलमा चाहिँ। अनि त्यो कुराहरू बेसिक सानो सानो कुराहरू, रोटेसनको कुराहरू, फर्मेसनको कुराहरू, प्लेइङ स्टाइलहरू, फुटबल र फुटसलमा त फरक हुन्छ नि त। अनि प्लेइङ मेथोडोलोजीहरू एभ्रिथिङहरू मैले 10 दिन 15 दिन लगाएर न्यू कमरलाई सिकाइरहनुपर्छ, जब कि 20 दिन ट्रेनिङ टाइम हुन्छ, 10 दिन त मैले बेसिक कुरामै सिकाउनुपर्छ।
एउटा फुटसलमा नि गौरवजी एउटा कुरा त फाइदा छ नि त, के फाइदा छ भने मान्छेहरूले आफ्नो पैसा इन्भेस्ट गरेर सो मेनी फुटसलहरू, तपाईँको भाषामा मिनी फुटबल ऊहरू त्यो स्थापना गरिदिएको छ।
हजुर हजुर हजुर
अनि त्यहाँ चाहिँ युथहरू, जेन्जीहरू भनौँ न, अहिले एकदम चल्तीको भाषा होइन, युथहरू जेन्जीहरू चाहिँ अहिले त्यहाँ आफूले पैसा तिरेर त्यहाँ खेल्न गइरहेको छ।
हजुर हजुर
एभ्री डे एभ्री फुटसलमा, एभ्री त्यो मिनी फुटबल उसमा एभ्री डे भिडभाड भइरहेछ भने त्यसलाई व्यवस्थित मात्र गरिदियो भने त ग्रासरुटका कुराहरू पनि जहाँ चाहिँ धेरै चाहिँ त्यो भनौँ प्लेयरहरू आउने खेल्ने हुन्छ त्यो ठाउँमा चाहिँ प्रपर स्काउटिङ र प्रपर कोचिङको व्यवस्थाहरू त्यो गरिदियो भने त ग्रासरुटदेखि लिएर सबै थोक त्यहीँबाट प्राइभेट सेक्टरले गरिदिएको लगानीलाई क्यापिटलाइज गर्न सक्ने बढी चान्स त फुटसलमा देखिन्छ नि।
हजुर हुन्छ दाइ। यसमा नि कस्तो हुन्छ, ग्रासरुट लेभलदेखि नै हामी अब हामीले 5 वर्षदेखि 17, 18, 20 वर्षसम्मको लागि गराइरहेको हुन्छ होइन। त्यसमा कस्तो हुन्छ भने एउटा प्रोफेसनलिजम पनि ल्याउनुपर्छ। जस्तै अहिले अन्डर 14, अन्डर 16, 18 एकाडेमीबाट क्लबहरूले लगिरहेको हुन्छ प्लेयर। तर कस्तो हुन्छ भने भोलि गएर क्लबले मेरो प्रडक्ट हो भनिदिन्छ कि, हामी मिहिनेत गर्छौँ सानोदेखि नै हुर्काएर सिकाएर लिएर आएर हुन्छ, तर क्लबहरूले लान्छ। त्यसमा नि अब एउटा चाहिँ प्रोफेसनल लेभलमा गर्नु पऱ्यो, सर्टेन एमाउन्ट चाहिँ किनबेच गर्ने टाइपको या ट्रान्सफर गर्ने, proper transfer system गर्ने, एकाडेमीहरूलाई नि यो फिफा कनेक्टमा युज गरेर त्यसरी गऱ्यो भने त यो प्लेयर मेरो हो भन्ने त एकाडेमीको हो भनेपछि त खुसी पनि हुन्छ नि त, एकाडेमी लगानी पनि गर्न सक्छ, कोचहरूलाई अब राम्रो कोचहरू ल्याएर राख्न पनि सक्छ।
ट्रान्सफरलाई proper transfer system implant गर्नु पर्यो।
नेपालमा भएको कोचहरू पनि धेरै बेरोजगारी कोचहरू होला, धेरै अहिले त कम्युनिटी कोर्स गर्ने नै 50,000 प्लस होला, तर त्यो सबैले काम पाएको छ भन्ने त छैन नि। इभन नेपालमा कोच एजुकेसन नै एकदम पोर छ। यो फुटसलको कुरा गरेँ है मैले, किन भन्दाखेरि 2017मा फुटसलको एउटा लाइसेन्स भयो लेभल 1, आजको दिनसम्म लेभल 2 कोर्स भएको छ। अनि अस्ति एउटा भयो, एउटा फेरि लेभल 1 कोर्स भयो। अनि कोच एजुकेसन राम्रो नभएपछि प्लेयर कसरी उत्पादन गर्ने राम्रो छ?
अब तपाईँले भन्नुभयो जस्तो फुटबल नै प्राथमिकतामा छैन, फुटसल त झन् व्यवस्था गरिएको चिज।
हजुर,
अब तपाईँलाई एउटा कुरा, तपाईँ पूर्व खेलाडी फुटबलको होइन, पछि अब करियर चेन्ज गर्नुभयो, कोच हुनुभयो, फुटसलको त राष्ट्रिय टोलीको हेड कोचसम्म भइसक्नुभयो, अहिले पनि फुटबलमै फुटसलमै काम गरिरहनु भएको छ। तपाईँसँग चाहिँ व्यक्तिगत रूपमा योजनाहरू चाहिँ के हो त नेपालको फुटबललाई वा नेपालको फुटसललाई माथि लानका लागि?
अब जस्तै योजनामा कस्तो भने प्रपर प्लानिङ चाहिन्छ, रिसर्च चाहिन्छ। यो सबभन्दा पहिला रिसर्च गर्नुपर्छ। अहिले हामी फुटबल यात्री भनेर हिँडेका छौँ, हामी रिसर्च गरिरहेको छौँ, हामी एउटा डाटा राख्छौँ, कतिजना प्लेयर हामीले फुटसलमा इन्भल्भ भएको छ। फुटसल र फुटबल चाहिँ छुट्याउनुपर्छ। फुटबलको प्लेयर फुटबलमै, फुटसलको प्लेयर फुटबलमा, इन्टरनेसनल जस्तै त्यो छुट्याउनु पर्ने हुन्छ। अनि एउटा प्रपर प्लानिङ, एउटा 5 years 10 years planning लिएर हिँड्नुपर्छ कि आजको भोलि नै हुन्छ भन्ने कुरा हुँदैन। हजुरलाई एउटा अनि पाथवे एउटा बनाउनु पर्छ, जस्तै अन्डर 12, 14, 16, 18 गरेर त्यसरी पाथवे बनाएर लग्यो भने एउटा अब जस्तै नेसनल टिमको अहिले महिलाको टिममा हेर्नुहोस्, एकदम राम्रो भइरहेछ, एकदम राम्रो प्लेयरहरू छ। आफ्टर त्यसपछि के त, त्यो प्लेयरहरू गएपछि के त, अर्को खै त अप्सन छ त? छैन नि अप्सन। अनि हामी फुटबल अहिलेको टोली अब 5 वर्ष खेल्ला उसले, त्यसपछि खै त, अनि फेरि त हामी त डाउनफल हुने हो। अनि त्यो 5 वर्षको प्लान त अहिले बनाउनु पऱ्यो नि त, त्यसमा लगाएर 16लाई अनि वर्षमा एउटा टुर्नामेन्ट गर्ने, बिचमा डिस्टर्ब हुन्छ, अनि त्यो प्लेयर कहाँ गयो के गर्छ थाहा नै छैन, थाहा नै छैन।
यहाँ त वर्षमा नि भएन।
अनि त्यो प्लेयर छ कि छैन, कहाँ गयो के गर्यो कसैलाई मतलै हुँदैन।
अब यो सबै थोकलाई सिस्टममा चाहिँ कसरी ल्याउने त?
त्यो सिस्टममा चाहिँ सबभन्दा पहिला हामी नेतृत्व लेभलमा बसेको मान्छे सुध्रिनुपर्छ।
त देखिएन नि त वर्षौँदेखि।
त्यो अब सुध्रिने कोसिस, सुधार्ने कोसिस गर्दैछौँ हामी। सुध्रिने नसुध्रिने उहाँहरूको कुरा हो। देशको राजनीतिक अवस्था देखेर उहाँहरूलाई पनि अलिकति फिल भयो होला, हामी सचिनुपर्छ, होइन भने हाम्रो हालत पनि यस्तै होला भन्ने मान्यतामा यो दिमागमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ। सधैँभरि होइन यस्तै यसरी नै चलाउँछु, भोटको राजनीति गर्छु भन्यो भने चाहिँ कुनै न कुनै दिन त्यो क्र्यास हुन पनि सक्छ।
जसरी अहिले पुरातनवादी राजनीति देशमा जसरी क्र्यास भयो, एन्फा नेतृत्वको त्यो गति आउन सक्छ।
जसरी हजुर हजुर, मैले त्यही भएर स्ट्याटस एन्फाको विरोधी होइन, म एन्फाकै मान्छे हो। एन्फाले मलाई यहाँसम्म पुऱ्यायो, म एन्फाकै पक्षमा मान्छे हो, तर व्यक्तिको चाहिँ विरोधी, गलत व्यक्तिको। अब अहिलेको चेन्जिङको यो प्रोटेस्टले गर्दा पाँच पाँचचोटि प्रधानमन्त्री हुनुभएको, धेरै वर्ष 30 वर्ष राजनीति गरेको व्यक्तिहरू पनि अहिले लुकेर बस्नु परेको छ, भागेर हिँड्नु परेको छ। त्यस्तो दिन भोलि यो अहिले खराब नेतृत्वको कारणले, एन्फाको भन्दा पनि खराब नेतृत्वको कारणले, एन्फा आफैको ठाउँमा एकदम राम्रो हो, तर खराब नेतृत्वले गर्दाखेरि यो बिग्रेको एन्फामा चाहिँ
जसरी पुरातनवादी राजनीति को एक खालको क्र्यास भयो नेपालमा होइन, भाग्नलाई पनि चाहिँ गाह्रो पर्यो प्रधानमन्त्री निवासबाट स्वयं प्रधानमन्त्रीलाई भने त्यो अवस्था एन्फाको पनि आउन सक्छ यदि बेलैमा नसच्चिने हो भनेदेखि।
हजुर हो, त्यो एन्फाको विरोध गरेर लेखेको स्ट्याटस होइन कि हिजोको। एन्फा आफ्नै घर हो, फुटबलमा लागेको हाम्रो मन्दिर हो। दुई चारजना गलत व्यक्ति होला सायद, त्यो व्यक्तिहरूलाई चाहिँ सच्याउनको लागि र आउने गेमहरूमा चाहिँ भावी पुस्तालाई fan, supporters, player, coach, referee र व्यवसायिकमा लागेको, फुटसलमा व्यवसायमा लागेको व्यक्तिहरूलाई को आवाज हो त्यो, उहाँहरूलाई सचिनुहोस् र समयमै एउटा प्लानिङ गर्नुहोस् र साफ गेमको लागि रेडी भएर बस्नुहोस् भन्नलाई एउटा सुझाव मात्रै दिएको मैले।
हुन्छ गौरव, यहाँसम्म आउनुभयो, तपाईँका यी सुझावहरू एन्फा नेतृत्वको कानमा पक्कै पनि पुग्नेछ र उहाँहरू पक्कै पनि बेलैमा सचिएर नेपाली फुटबललाई, नेपाली फुटसललाई सही बाटोमा लैजानुहुनेछ भन्ने आश गरौँ। यहाँसम्म आउनुभयो, खेलाडी.कमलाई खेलाडी टकका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Welcome to Brand House Store, Nepal's #1 branded store.